त्यसरी हामी है मण्डली फर्म भयो। अन्त म मण्डलीमा आयो है, हामी 10-12 जना घराना थियो। त्यसरी हुँदै हुँदै अहिले चाहिँ है अहिले पनि तपाईँको प्रार्थनाले गर्दा 60-70 घराना भएका छौँ है। र यसले त्यहाँको कहानी तपाईँले सुन्दै हुनुहुन्छ होला। हाम्रो एउटा प्रोजेक्ट लाइन आएर चाहिँ यत्रो घर बनाइसक्नु भएको छ है। फेरि भत्काउनु पऱ्यो है, भत्काएर फेरि बनाउँदैछ अहिले हो। अहिले 4 सेलेब लगाएर चाहिँ छोडिराखेको छ, पैसा सकिहाल्यो हो। प्रोजेक्टले दिएको 2 करोड दिएको थियो इन्डियन, 2 करोड त अहिले केही पनि होइन, 4 सेलेब लगाउँदा खतम भएको। त्यो पहाड जेसिबी लाएर त्यो यता नेपालमा के भन्छ भ्याकु, त्यही लाएर काट्दा 15-20 लाख त त्यो भ्याकुले लगिदिइहाल्यो, पहाड काटेर बनाउनु पर्ने हो। यहाँ त 15-20 लाखमा त यो त बनिहाल्छ नि है। हाम्रो त पहाड काट्दा नै 15-20 लाख लगिहाल्छ। बनाउँदैछ, प्रार्थना गरिदिनुहोस्। अनि साथै अस्ति धरानमा सेवा आउनु मन परेको थियो, आएको थियो। उहाँले चाहिँ अघि हाम्रो यहाँ फौजी भाइले चाहिँ उहाँ कता कता भेट्थ्यो, कता कता भेट्थ्यो, उहाँ बिजीमा हुन्थ्यो। अब फौजी मान्छे त हो, बिजीमा दाजु जब जय मसीह जय मसीह भन्नुहुन्थ्यो। अन्त म चाहिँ सम्झिन्थेँ यो मान्छे त उता हाम्रो गान्तोकतिरको रिनक रङ्गलीको होला, राम्रो परिचय पनि गर्थेन म होला सम्झेँ। पछाडि दार्जिलिङको भन्यो, पछाडि फेरि यता मेरो त बसो बसो नेपालमा भयो है। मेरो पुर्खाहरू बाउहरूको जमिन जति रहेछ यता, म चाहिँ अब यसरी हाम्रो बाउहरू चाहिँ यसो यसो घुम्दै माथि कता है वेस्ट सिक्किमतिर यसो हुँदै हुँदै भएर चाहिँ गएको रहेछ। म त नेपालको जमिन त केही ठानेको थिएन, त पछिबाट नेपालको जमिन त मूल्य रहेछ भनेर उहाँ यता आएर सेटल भएको छु। यस्तो यस्तो छ दाजु, आइदिनु नि सेवा एक दिन। होइन भाइ, म त त्यस्तो सेवा गर्ने मान्छे नै होइन त, म त उहाँहरूको एउटा सहयोगी। उहाँ पनि दीक्षुमा मलाई सेवामा अघि बढाउँछ कि म चाहिँ यस्तो पुलपिटमा उभिएर सेवा गर्नु चाहिँ ट्याक्कै मन पर्दैन, तल तल काम गर्नु सहयोग गर्नु मात्रै चाहिँ मलाई मनपर्छ। अन्त त्यहाँ पनि माथि मेरो त्यो अङ्देन भाइहरू अब उहाँले अगाडि बढाउँछ, दुःख सुख अगाडि। पुलपिटमा मलाई बोलाएको चाहिँ 9 वर्षमा मैले पुलपिटमा गएको हो, तलै बस्थ्यो हो। 9 वर्षमा चाहिँ अब साह्रै नै आज्ञालाई इन्कार गरे जस्तो लागेर दुःख सुख गरेर 9 वर्ष पछाडि गएर चाहिँ पुलपिटमा गएर सहयोग गर्छु। मलाई यस्तो पुलपिटमा उभिएर तपाईँलाई वचन दिनु सेवा गर्नु चाहिँ ट्याक्कै मलाई बोस आउँदैन है, प्रार्थना गरिदिनुहोस्। किनभने त्यो लायकको त्यो स्तरको मान्छे म आफैले भेटाउँदिनँ नि त है, कि कसो मलाई अलिकति कुरकुरी लाग्छ। पढाइ पनि छैन, सानो घराना, फेरि लेप्चाहरू कस्तो हुन्छ तपाईँलाई थाहा छ है, कतिजना लेप्चाहरू अहिले त प्रिमिटिभ बन्छ होइन लेप्चाहरू त। प्रिमिटिभ बनेको शब्द चाहिँ के हो भन्न हो भाइहरू, भन्न।
आदिवासी।
हजुर,
पुरानो आदिवासी भनौँ।
कहाँ जङ्गली बनेको,
ए।
जङ्गलमा बस्ने। प्रिमिटिभको सर्टिफिकेट अहिले निकाल्दैछ, के साह्रो हाम्रो लेप्चाहरूको नि यति साह्रो। तर लेप्चाहरू चाहिँ भाटे चाहिँ सिक्किममा चाहिँ यति साह्रो भाटे भइसक्यो हो। तर प्रिमिटिभ सर्टिफिकेट हामीले पनि निकाल भन्छ, म त निकाल्दिनँ भने प्रिमिटिभ सर्टिफिकेट। हाम्रो त सर्टिफिकेट यहाँ फिलिपीमा दिएको छ नि, हाम्रो नागरिक त स्वर्गमा छ है। हेर्नुहोस् त्यस्तो घरानाबाट आएको हो है। र यसरी अब एउटा है यहाँ अब तपाईँहरूको यहाँ एल्सादाईको सेवकहरू कति यहाँ धरानमै भेट्यो उहाँहरू सहयोगीहरू, उहाँहरूको वचन काट्नु नसकेर है यसो हिजो एकछिन कुदेर आएको। र आउनुहोस् हो, जे भए पनि तपाईँहरूको थेम हामीले है पढौँ है, त्यो थेम पढेर एक दुईवटा मैले जानेको जति पारिवारिक सेवकको निम्ति है अब प्रभुले दिएको जति कुरो छ त्यति त हामीले बाँडचुँड गर्नु छ। 3 अध्याय होइन तपाईँहरूको एफिसी, लो पढौँ एफिसी 3:19 पद है तपाईँहरूको थेम। र ज्ञानले जानेर नसकिने ख्रीष्टको प्रेमलाई जान्न सक कि तिमीहरू परमेश्वरको सारा परिपूर्णतामा भरपुर हौ।
नसकिने ख्रीष्टको प्रेमलाई जान्न सक कि तिमीहरू परमेश्वरको सारा परिपूर्णता।
सानो प्रार्थना गरौँ है। महान विश्वासयोग्य हाम्रो प्रेमी प्रभु येशू मसीह, तपाईँ स्वर्गमा विराजमानमा हुनुहुन्छ। तपाईँको वरिपरि हजारौँ करोडौँ अरबौँ स्वर्गदूतले रात दिन ताली बजाउँदै तपाईँको प्रशंसा आदर गर्छ। तपाईँ प्रशंसा आदर योग्यका प्रभु येशू मसीह हुनुहुन्छ। हामी जस्तो एउटा पापी मान्छे पापमै जन्मेर पापमै सडेर जीवन बिताइरहेकोहरूलाई हजुरले देख्न चाहनु भएन। तर जीवित प्रभु येशू आफ्नो स्वर्गको सिंहासन रित्ताएर पृथ्वी तलमा एउटा मानव जातिको एउटा दुर्बलभन्दा दुर्बल स्त्री जातिको कोखमा भएर जन्मेर हाम्रो लागि त्यो कलवरी क्रुसको दुःखलाई, कष्टलाई भोगिकन तपाईँ मर्नुभयो। जब तपाईँको बलिदान, तपाईँको शरीरबाट रगत नबगाइकन हाम्रो मान्छे जातिको पाप आज हरण गर्नै नसक्ने आज स्थिति भएको खण्डमा तपाईँ स्वयं प्रभु हाम्रो लागि अनि मेरो लागि, सारा सृष्टिको लागि, मान्छे जातिको लागि बलिदान हुनुभयो। आजको 2019 साल अगाडि त्यस जग्गामा तपाईँको आफ्नो बलिदान भयो, जसको फलस्वरूप हामी जस्तो एउटा पापीले पनि तपाईँको लोक, तपाईँको जनहरूले यो कुरालाई थाहा पाए, उहाँ तपाईँलाई पाए अनि उहाँहरूको द्वारा, सुसन्देशको द्वारा हामीले पनि, मैले पनि प्रभु यो सन्देश पाइकन तपाईँमा हामी विश्वास गर्नु पायौँ। मान्छे जाति आमाको गर्भदेखि पापमा जन्मिँदो रहेछ, पापमा मर्दो रहेछ अनि पाप त्यसको फल चाहिँ नरक। साँच्ची नै प्रभु, हामी मान्छे जातिको लागि यो प्रकारको एउटा ठुलो उद्देश्य तपाईँले सुरुमै राख्नुभएको थियो, तर मान्छेले त्यो उद्देश्य, त्यो आज्ञा पालन गर्न सकेन, चुकी गए। आज त्यो सबै कुरो परिस्थिति र समस्या चाहिँ दुई खुट्टे मान्छे सारा संसारमा भएकोले भोगिरहेको छ। मुक्ति भन्ने कुरो प्रभु तपाईँले दिइकन आज हामीलाई त्यो जग्गाबाट निकाल्नुभयो। यसै कारण आज संसारमा प्रशस्त तपाईँको आफ्नो प्रतिज्ञा अनुसार आफ्नो जनहरूलाई पूर्व, पश्चिम, उत्तर, दक्षिण, आज सरी नेपालको अधिराज्यमा पनि तपाईँले काम गर्नुभएको खातिरमा यहाँ पनि हाम्रो साँच्ची नै प्रभु आत्मिकीको दाजुभाइ दिदीबहिनी, हाम्रो बाउ आमा, हाम्रो भाइ छोरा नानीहरू हामी एउटै शरीरमा आज बलवात गरेको कारण एउटै प्रेममा हे प्रभु तपाईँले हामीलाई बोलाउनु भयो। आज हामी शारीरिक नातागोतामा को थियौँ चिन्थेन, हामीले यसको समाज शक्तिले भ्याउँथेन, तर प्रभु येशू मसीह तपाईँको प्रेम कति ठुलो छ, अनन्तको प्रेम हामीलाई प्रकट गर्नुभयो। यसै कारण आज यो भेटाघाटा यो समितिमा हामी यो आशिषहरू पाउन सकेको छौँ। धन्यवाद छ योग्यलाई, जो प्रकारले यहाँ मण्डलीले निमन्त्रण गरे। अब मबाट यहाँलाई खुवाउने पिलाउने काम के छ र? केही पनि आफै त त्यो अदालतमा रोटी पैसा माग्ने व्यक्तिभन्दा पनि कमीको मान्छे हुँ। हजुरको इच्छा के छ? यहाँलाई भोका प्यासा राख्न चाहनुहुन्न, केही सानोभन्दा सानो हिस्सा प्रेरणा उत्साहको कारण बनाउन चाहनुहुन्छ भने तपाईँ मलाई खाली गर्नुहोस्, मेरो अयोग्यताले दूर गरिदिनुहोस्। तपाईँ जीवित प्रभु पवित्र आत्माले मलाई भर्नुहोस्। लुका 12:12, प्रशासन 4:12, यर्मिया 1:9-10 पुरा गरिदिनुहोस्। प्रभु दया गर्नुहोस्। ख्रीष्ट येशू तपाईँ अनन्तको ईश्वर हुनुहुन्छ। तपाईँ प्रभुको प्रभु, राजाको राजा, प्रकाशित 19 अध्यायको आज यसरी 6 पद, 5 पदको प्रभु, 16 पदको प्रभु हुनुहुन्छ। हामी तपाईँलाई विश्वास गर्छौँ। तपाईँ जीवित प्रभु, अब हाम्रो सानो सेवकाई बिहानदेखि सुरु गरेर आज दिनभरिको सेवकाईमा आशिष दिनुहोस्। हाम्रो दासहरू आइरहेको छ र प्रभु पुनरुत्थानको सामर्थ्य हामी सबैले दिनुहोस्। जति बाहिरभित्र काम गर्ने, किचनमा काम गर्ने छ, हजुरको सुरक्षाको पर्खाल दिनुहोस्, बिन्ती छ। किनभने तपाईँ सुरक्षा दिने परमेश्वर हुनुहुन्छ। हामी आशा गर्छौँ अयोग्यलाई हजुरको उपस्थितिमा आफैले सोध्छौँ। अन्धकारको सबै शक्तिले हार हामीलाई विजय दिनुहोस्। लुका 10:19, रोमी 16:20 दाबी गर्छौँ। त्यसको चालबाजीलाई, त्यसको कामलाई चाँडै नाश गर्ने परमेश्वर रोमी 16:20 अनुसार प्रभु तपाईँ मात्रै नाश गर्न सक्नुहुन्छ। तपाईँको पुनरुत्थानको सामर्थ्यमा हामी सबै आफै आफैले दिँदै यस प्रार्थना बिन्ती प्रभु येशू आफ्नो महिमाको लागि सुनेर भन्नुहोस्। आमेन। यहाँनिर है म एउटा पारिवारिक कुरो मात्रै बताउँछु है, यो पुरानो नियमबाट बताउँछु। आउनुहोस् आयुब किताबमा। आयुब किताबमा एउटा घटना छ है परिवारको विषयमा। मान्छे है पुरानो समयमा पनि परमेश्वरले त गाइड गरिरहेको थियो मान्छेलाई है। आयुब 1 अध्यायमा हामी पढ्छौँ, 1 अध्यायको त्यो सबैले पढेको यो जानेको कुरो है। हामी सबै प्रभुको सेवा गर्ने यहाँ सेवकहरू छौँ है। अनि मैले पनि यो कुरा पढ्यौँ, जान्यौँ। अनि यो एउटा यसो इक्जाम्पल हेर्नुको लागि मात्रै हो। 1 र 2 पद एकजना पढिदिनुहोस्, त्यसको केही अलिक कुरा हो है, हामी भनौँ न।
उस देशमा एकजना मानिस थिए जसको नाम अयुब थियो। अनि ती मानिस सिद्ध र सिधा चालका थिए, जसले परमेश्वरको डर मान्थे र जो खराबीबाट अलग रहन्थे।
त्यति नै पढ्नुहोस् है। एउटा व्यक्ति रहेछ उस भन्ने एउटा देशमा है, त्यो मानिस चाहिँ अयुब भन्ने नाम। त्यो मान्छे चाहिँ सिधा पनि रहेछ अरे, सिधा चाल चल्ने मान्छे पनि रहेछ अरे, अनि परमेश्वरसँग डर मान्ने व्यक्ति पनि थियो, खराबीबाट चाहिँ अलग रहने व्यक्ति। उसको क्यारेक्टर चाहिँ कस्तो रहेछ अरे? सिधा चाल चल्ने दुईवटा, परमेश्वरको डर मान्ने तिनवटा, खराबीबाट चाहिँ अलग रहने चारवटा क्यारेक्टर चाहिँ असल क्यारेक्टर है। के भन्नु होइन नेपालीको क्यारेक्टरलाई?
गुण।
गुण है। असल गुण भएको एकजना मान्छे, बुढो मान्छे रहेछ है। चारवटा गुण छ उसकोमा, एकदमै राम्रो गुण। पहिले गुण के रहेछ उसकोमा? सिद्ध है। दोस्रो गुण चाहिँ पढ्न हौ, सिधा चाल चल्ने।
सिधा।
अनि तेस्रो गुण परमेश्वरसँग डराउने।
परमेश्वरको डर।
चौथो गुण चाहिँ खराबीबाट अलग रहने है। कहाँ पुरानो समयमा पनि मान्छे त डरलाग्दो सिद्ध र डह्रो हुँदो रहेछ नि त हौ है। कहाँ लापरवाहीको मान्छे हुँदो रहेछ। हामी पो है, जे पायो त्यही खायो, जे आयो त्यही बोल्यो, जे देख्यो त्यही हेऱ्यो होइन। आजको दिनमा पुरानो समयमा पनि मान्छे त डरलाग्दो मान्छेहरू हुँदो रहेछ, परमेश्वरको डर मान्ने है। यो एउटा परिवारको कुरा आउँछ है, यो एउटा परिवारको कुरा आउँछ। अब त्यो मान्छे फेरि अब इतिहास पुरा पऱ्यो नि, धन दौलतमा पनि भरपुर भएको होइन है, भरपुर छ नि यसको। के उहिलेको समयमा त अब अहिले जस्तो शिक्षा ज्ञान चाहिँ ठुलो हो, उहिले समयमा चाहिँ जसकोमा गाई बस्तु बेसी छ, सुन चाँदी बेसी छ, त्यही मान्छे धनी हो है। अनि अचल सम्पत्तिमा जग्गा जमिनको चाहिँ मूल्य अहिले पनि आउँछन् है, तर गाईबस्तुको मूल्य आउँदैन नि अहिले त होइन, त्यहाँ वास्तै गर्दैन अहिलेको जुन जेनेरेसनको छोराछोरीले त। वस्तु भयो भनेको त याद गर्दैन। उहिलेको मान्छे चाहिँ जसकोमा वस्तु छ त्यो मान्छेले गर्व गर्छ, फलानाकोमा यस्तो धुना गाई छ, यहाँ देखाउँछ है यहाँ वचनले पनि। त्यही एउटा यस्तो खालको एउटा समयमा चाहिँ एउटा मान्छे थियो रहेछ है, बाइबलले यो कुरा बताउँदो रहेछ। त्यो चाहिँ कस्तो जग्गामा बस्दो रहेछ अरे है, त्यस्तो एउटा जग्गामा बसेर है। अनि त्यस्तो खालको एउटा गुण उसले गुण भएर गुण लिएर त्यो मान्छे, त्यो एउटा परिवार मान्छे बस्दो रहेछ। अब उसको परिवार हेरौँ दुई पदमा कि परिवार पढिदिनुहोस् त, उसको परिवार चाहिँ
अनि तिनका 7जना छोराहरू र 3जना छोरीहरू जन्मे।
त्यति नै 7जना छोरा 3जना छोरी 10जना, 2जना बाबुआमासँग 12जना। 12जनाको टिम त डरलाग्दो हो त्यो समयमा है, डरलाग्दो है टिम, डरलाग्दो है। तर अब यहाँ है छोरा छोरी 10जना, बाउ यहाँ आमाको नाम हातपात दिँदैन है, यहाँ भरे लास्ट मात्रै दिन्छ है। छोराछोरी देखाउँदैछ है, आमाको नाम चाहिँ लास्टमा मात्रै देखाउँछ है, आमाको गन्ती चाहिँ यहाँनिर। अब त्यसको सम्पत्ति धन दौलत नहेरौँ न, त्यो त अब भएकै कुरा हो है। अब यहाँ के गर्दो रहेछ भने है, 4 पददेखि एउटा कन्डिसन निस्किन्छ, पढिदिनुहोस् त त्यो परिवारमा।
अनि तिनका छोराहरू जान्थे अनि हरेकले आआफ्नो दिनमा आआफ्नो घरमा भोज लाउँथे र आफ्ना 3जना दिदीबहिनीहरूलाई आफूसँग खान र पिउन भनी बोलाउँथे। अनि यस्तो हुन्थ्यो, उनीहरूको भोजका दिनहरूले एक चक्कर लगाएपछि अयुबले बोलाइ पठाउँथे, उनीहरूलाई पवित्र गर्थे र एकाबिहानै उठेर तिनीहरू सबैको सङ्ख्या अनुसार होमबलिहरू चढाउँथे, किनकि अयुबले भन्ने गर्थे, सायद मेरा छोराहरूले पाप गरे होलान् र आफ्ना हृदयमा परमेश्वरलाई सरापेका होलान्। अयुबले सधैँ यस्तै गर्थे।
त्यति नै पर्छ। एउटाको काम चाहिँ जुन चारवटा गुणले भरेको मान्छे त्यो गुण गर्नु छोडेन है, त्यो चाहिँ गर्छ बाउको काम। छोराछोरीको काम चाहिँ खालि इन्जोय गर्ने काम, के कसो हो है। 10जनाको काम चाहिँ खालि इन्जोय गर्ने, त्यहाँ त काम गर्यो, परमेश्वरको सेवा गर्यो, सङ्गति गर्ने लेखेको छैन, खालि यस्तो है। यहाँबाट परिवारको गुण बुझ्नुपर्छ है। हामी पारिवारिक सेवामा हाम्रो बुढो मान्छेहरू हाँस्दैछ है, खुब गर्नुभएछ है। आजको युगमा पनि हाम्रो छोराछोरीको कन्डिसन यस्तै छ। यो उहिलेको युगमा पनि छोराछोरीको कन्डिसन त त्यस्तै थियो रहेछ नि त है। खालि अब पिकनिक उहिले पहिला के नेपालीबाट वनभात खान्थ्यो है, पिकनिक भन्छ। अहिले त्यो पिकनिक वनभात या वास्ता गर्दैन अहिलेको नानीहरू चाहिँ हो। यिनीहरू चाहिँ त्यस्तैमा छ, घर पछि है एकदम खानुको कुरा मात्रै, त्यहाँ सङ्गति गयो, सेवा गर्यो, प्रभुको महिमा गरेर लेखेन यहाँ है। परिवारमा यसरी छुटेर जान्छ है। परमेश्वरको लोकहरूको बिचमा पनि नानीहरूको क्यारेक्टर चाहिँ यसरी छुटेर जान्छ। उनीहरूकोमा खालि खानु पिउनु मजा। बाउलाई चाहिँ चिन्ता लाग्थ्यो, मेरो नानीहरूले चाहिँ अब केही अशुद्ध काम गर्यो होला, परमेश्वरको दृष्टिमा नचाहिँदो काम गर्यो होला भनेर बिहानै पछि सधैँ नै बलिदान गर्थ्यो है, परमेश्वरले सराप्यो होला है। बाउको चाहिँ यस्तो फिक्री लिन्थ्यो। आजकलमा पनि अघि हामी आमा बाउले नानीको फिक्री यति साह्रो लिन्छ, तर नानीहरूको चाहिँ फिक्री त लिँदैछ, हाम्रो नानीहरूको काम कुरो चाहिँ कस्तो छ, कस्तो ठाउँमा बस्दैछ, कस्तो ठाउँमा खाँदैछ, कस्तो कुरा बोल्दैछ, कस्तो कुरा हेर्दैछ, बाउआमालाई थाहा छ, तर त्यो कन्ट्रोल त गर्नु सक्दैन नि होइन। यहाँ अहिले पनि कन्ट्रोल गर्नु त सकेको देखिनँ है। त आजको दिनहरूमा हाम्रो परिवारमा पनि मण्डली हो कि त्यही मण्डली अझ बढ्दै बढ्दै तपाईँ हाम्रो ख्रीष्ट येशूमा नयाँ नियमको मण्डली हो। हामी प्रेरित कर्म 2 अध्यायको 42 पदको मण्डली हो तपाईँ हामी है। त हामी भन्छौँ एलशद्दाई मण्डली है, एकदम सत्य पालन गर्ने है। योभन्दा 10-15 वर्ष अगाडि त्यस्तो प्रकारको हामी हात देखाउँथ्यौँ हामी आफै, तर आज हाम्रै मण्डली खतम भएको छ है। यही आयुबको मण्डली हो, यही मण्डली खतम भएको छ। यसै कारणले हामी बहुत होसियार हो कि अघि यहाँ स्तुति गाउँदै थियो, होसियार उठ्छौ कि है भन्दै हामी होसियार बन्नुपर्छ। तर बाउ आमाले गर्ने, बाउले गर्ने कर्तव्य चाहिँ यहाँ गरिरहेको थियो। अब आउने जेनेरेसन अहिले के युग हो नेपालीबाट? यो युग चाहिँ नेपालीबाट के युग हो? यो कलियुग हो कि द्वापर युग हो कि सत्य त छैन नि, सत्य युग त छैन हजुर। कलियुग चाहिँ के भएको छ? मस्त भएको छ, झन् एकदम जवान है। कलियुग चाहिँ झन् मस्त भएको छ। सत्य चाहिँ घट्दै गयो, झुटो चाहिँ बढ्दै गयो है। मत्ती 24 पढिदिनुहोस् त। प्रेम सेलाएर जान्छ अधर्म बढेकोले भनेर। अब प्रभुले सिधै वचन दियो तपाईँ हामीलाई है, प्रेम चाहिँ सेलाउँछ अरे, अधर्म चाहिँ बढ्छ अरे। आज संसारमा हामी प्रभुको छोराछोरीको बिचमा पनि अधर्म बढिरहेको छ, संसार त कुरै नगर्दा हुन्छ है। पढिदिनुहोस् त भाइहरू।
अनि अधर्म बढेको हुनाले धेरैको प्रेम सेलाउनेछ।
त्यो त कसले भन्यो? प्रभु येशू मसीह आफैले भन्यो नि त होइन। आज दिनमा हेर्नुहोस्, हाम्रो परिवारमा अधर्म बढ्दैछ, प्रेम सेलाउँदैछ। यो अचम्म नमान्नुहोस्, प्रभुले भविष्यवाणी गरेको पुरा हाम्रो जीवनमा हुँदैछ। तर यस्तै बिचमा पनि हेर्नुहोस्, यसरी स्पेसल मिटिङ राखेर है, यसरी हाम्रो विश्वासी एक अर्काको बिचमा इन्भाइट गरेर सेवा राख्नु चाहिँ ठुलो आशिषको कुरा हो। आखिरी दिनमा तपाईँ हामी छौँ है, आखिरी दिनमा तपाईँ हामी छौँ है। बाउहरू हो, दिदीहरू हो, छोराछोरीहरू हो, अचम्म नमान्नु। हामी जतिजना आज प्रभुमा छौँ, अझै सिद्ध हुँदै पवित्र हुँदै जानुपर्छ है, पवित्र हुँदै जानुपर्छ है। यो आयुबले भने जस्तै मेरो छोराछोरीले पाप गर्यो होला। हामी बाउ आमा पनि बहुत घुटनामा मात्रै नभएर नानीहरूलाई बहुत के गर्नुपर्छ, अधीनतामा भएर हिँडाउनुपर्छ। अधीनतामा भन्दा चाहिँ कुट्नु पिट्नु गाली गर्नु होइन, आफै नमुना बनिदिनुपर्छ बाउ आमाको, आफै नमुना है। अनि बाउ आमा चाहिँ गङ्गाटो जस्तो हिँड्यो भने चाहिँ छोराछोरी पनि गङ्गाटो जस्तै हिँड्छ अरे, हाम्रो एउटा प्रभु दासले भन्नुहुन्थ्यो कि है। गङ्गाटो सिधा हिँड्छ? हिँड्दैन नि, छर्के हिँड्छ नि है, त्यो तेर्सो तेर्सो। हाम्रो छोराछोरी पनि छर्के हिँड्छ। तर आजको कालमा चाहिँ बाउ आमा सिधा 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 हिँड्दा पनि नानीहरू छर्के नै हिँड्छ। किनभने यो टेक्नोलोजीको जमानाले पुरा ढाकेर आएको छ। टेक्नोलोजी भनेको चाहिँ तकनिक, के भन्छ, तकनिकी जमाना। नेपालीमा तकनिकी भन्दो रहेछ। म लेप्चा है, नेपाली पनि राम्रो बोल्न जान्दैन थियो। जब प्रभु पायो अलिक अलिक जिब्रो सधैँमा आएको मात्रै है। जस्तो सुब्बाहरू छ नि नेपालमा, हाम्रो काफी छ यो ताप्लेजुङको, थिदिमको हाम्रो सुब्बा दाजु उहिले उहिले आएर बसेको, नेपाली बोल्नु नजान्ने छ अझ सिक्किममा पनि कोही कोही हो। एउटा चन्द्रे भाइ भन्ने हाम्रो चर्चमै भाइ राखेको छ, कहाँको त्यो भाइ? ताप्लेजुङको। त्यो भाइले प्रार्थना गर्दा सब हाँस्छ हो। बिचरा उहाँको टङ्स नै त्यस्तो हो नि त, अब सुब्बा टङ्स नै त्यस्तो हो।
त्यस्तै लेप्चाहरू पनि एकहोर जस्तो सुब्बा राई छ नि, त्यस्तै लेप्चाहरूको टङ्स त्यस्तै हो है, राम्रो आउनै आउँदैन है। जति नै झन् हामीले त त्यो के अरे बाहुनहरूको शास्त्र नपढ्दा हुन्छ हामीले, के अरे त्यो त हाम्रो जिब्रो नै एकदमै खतम भइसक्यो उहिले। पहिलाको हाम्रो बाबुआमाले हामीलाई के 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 खुवाएर के के खतम भइसक्यो। तर प्रभुले चाहिँ नि कोरिन्थीमा होइन लेखेको, मानिसको, हामी तपाईँ हामी त्यस्तै हो, पढिदिनुहोस् त भाइ। मानिसको चित्तमा नपरेको परमेश्वरले यस्तोहरूले काम गर्नुहुन्छ। खुसी मान्नुपर्छ है बाउहरू, केस फुलेको बाउहरू है, खुसी मान्नुपर्छ है हामी दिदीहरू नानीहरू खुसी मान्नुपर्छ। तपाईँ हामी कोही डक्टर पढेर आएको छ यहाँ, कोही इन्जिनियरिङ गरेर आएको छ प्रभुमा? छैन। 100मा 1-2% भेट्छ होला है, 100मा 1-2% भेट्छ होला। पढिदिनुहोस् त भाइ।
तर जसरी लेखिएको छ, आँखाले नदेखेका, कानले नसुनेका र मानिसको चित्तमा पनि नपसेका कुराहरू
लेखेको छ, आँखाले नदेखेको, कानले चाहिँ नसुनेको, मानिसको विचारमा नपसेको कुराहरू चाहिँ
परमेश्वरले आफूलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ।
हाम्रो लागि तयार प्रभु यीशु मसीहले पार्नुहोस्। यो सेवा चाहिँ आज डक्टरहरूले आएर गर्नुपर्ने, इन्जिनियर ठुल्ठुलोहरू साइन्टिस्टहरूले आएर गर्नुपर्ने, किन तपाईँ हामी जस्तो यहाँ? तपाईँहरू कुन डेङमा थियो तपाईँलाई थाहा छ, म कुन डेङमा थियो मलाई थाहा छ, होइन? हामी प्रभु पाएर आज यति एउटा परिवार तपाईँ हामीले प्रभुले यो त यो पृथ्वी तलदेखि सुरु गरेर स्वर्गसम्म यसरी नै तपाईँ हामी एउटा परिवार बनाएर लाने विचार प्रभुको आजको 2019 साल अगाडि प्रभुले गर्नुभयो। हामी एउटा आत्मिकीको परिवार बनाएर प्रभुले लाँदैछ। त्यसरी त आज यसरी भेला भएर तपाईँ हामी एकअर्काको आशिष अनुभव बाँड्दै त्यो अनुभवमा चाहिँ फलानाले चाहिँ यसरी प्रभु पाएको रहेछ, फलानाले चाहिँ यसो, अब म त झन् बलियो हुँदै जानुपर्छ प्रभुमा भनेर चाहिँ हामी एउटा उत्साह प्रेरणा पाउनुको लागि चाहिँ यसरी जम्मा हुन्छ। यसै कारण हेर्नुहोस्, अब मेरो एउटा माध्यम यो छ। आयुबले यसरी गर्थ्यो। आयुब त धनी मान्छे थियो अरे, एकदम सिद्ध मान्छे थियो अरे। तर तपाईँ हामी चाहिँ कस्तो थियो र? आज हामीले चाहे पनि कसैकोमा 100 रुपियाँ माग्नु जाँदा पनि पत्याउने खालको मान्छे छ हामी छैन नि त। ल सानो सोचौँ त है, छैन नि, हामी कहाँ पत्याउँछ ल? त्यस्तो मान्छे चाहिँ परमेश्वरको राज्य दिनु अरे है, परमेश्वरको राज्य दिनु अरे। हेर्नुहोस्, संसारमा पनि राजनीतिको लागि कति लड्छ, नेपालमा पनि राज्यको लागि माओवादी र कङ्ग्रेस लडेर कति यहाँनिर मान्छे खुन बगाउनु पर्यो, हाम्रो नेपाली दाजुभाइहरू कति मासिनु पर्यो। दार्जिलिङ कालिम्पोङमा पनि गोर्खाल्यान्ड मागेर कति घिसिङहरू क्या खतम भएर गयो हो, पाएन नि। संसारको राज्य पाउनु पनि त्यति साह्रो छ। स्वर्गको राज्य त प्रभुले हामीलाई त सित्थैमा बिना दाममा दिनुभएको छ। त्यस कारण हामी त त्यस्तो एउटा परिवारको त हो है। यहाँ पत्रुसमा लेखेको छ, पढिदिनुहोस् त, तिमीहरू त राजकीय परिवार हो, समाज हो भनेको छ प्रभुले है। यसकारण हामी एउटा तपाईँले नि म त यस्तो नसोच्नुहोस्, म त केही पनि होइन नसोच्नुहोस्। हामी त राजकीय परिवारमा, राजाको परिवारमा अरे, राजघरानामा।
तर तिमीहरू एउटा चुनेका वंश,
हामीहरू त एउटा चुनेको वंश अरे,
एउटा राजकीय पुजारीको समाज, एउटा पवित्र जाति र निज प्रजा हौ।
राजकीय पुजारी अरे, समाज अरे, पवित्र जाति, निज प्रजा।
त्यसैले जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनु भयो।
अन्धकारमा थियौँ हामी, एकदम अचम्मको ज्योतिभित्र हामीले बोलाएको छ है। त्यति नै पढ्नुहोस्। यहाँ एउटा दाजुले अघि ज्योतिको कुरा गर्दै हुनुहुन्थ्यो, प्रार्थना गर्दै यस्तो ज्योति देख्यो हो। हाम्रो प्रभु ज्योतिका परमेश्वर हो है, अन्धकारको प्रभु होइन। यसै कारण यस्तोको परिवार पो त हो हामी त हो है। हामी गर्व गर्नुपर्छ, खुसी मान्नुपर्छ है, एकदमै आनन्द मनाउनुपर्छ है। दिल खोलेर प्रभुको सेवा गर्नुपर्छ, दिल खोलेर। हुन त म त फेरि त्यो सेवा गर्ने त होइन है, त्यति साह्रो त होइन है। अर्काले त भन्दैछु म हो, मेरो चाहिँ ज्यादा म त परिश्रम गर्ने मान्छे, गाई पाल्ने, खेती गर्ने है। प्रभुको दासले फोन गर्छ, फोन चाहिँ म चाहिँ त्यो पलङमा राखेर जान्छु, आउँदा हेर्दा त 10वटा कल दिन्छ त्यो, फेरि माफ माग्दै माफ गर्नु है, के भन्नु थियो कि यस्तो यस्तो छ नि दाजु, अन्त कुदेर जान्छु फेरि हो। मैले ज्यादै परिश्रम गर्ने, अब यो पनि छोड्नु पऱ्यो परिश्रम पनि है। किन प्रभुले भनेको छ, परिश्रम र बोझले लादिएको मकहाँ आऊ, म विश्राम दिन्छु भन्दा भन्दै हामी त ज्यादै परिश्रममा लागिपर्छ। के गर्नु, परिश्रम पनि गर्नै पऱ्यो नि त संसारमा बस्दा, साधारण होइन तपाईँहरू। त्यस्तै बिचमा चाहिँ हामी प्रभुको सेवा गर्नुपर्छ। परिश्रम नगर होइन, प्रभुले परिश्रम गर्नु।
तर त्यस्तै बिचमा चाहिँ हामी प्रभुको सेवा गर्ने पर्दो रहेछ। अब यो अय्यूब चाहिँ यस्तो खालको एउटा व्यक्ति थियो, धनी पनि थियो, ज्ञानी पनि थियो, सिद्धा पनि थियो, उसको एकदम भरपुर थियो। अब यसको केही है केही पनि है हामी हेर्दैनौँ। आज खालि 9 पदलाई हेर्नुहोस् त, तल 9 पद र 10 पदलाई पढिदिनुहोस् है।
तब शैतानले परमप्रभुलाई जवाफ दिएर भन्यो, के अय्यूबले कुनै कारण बिना परमेश्वरको डर मान्छ र? के तपाईँले उसको वरिपरि, उसको घरको वरिपरि र उसँग भएका सबै थोकको वरिपरि चारैतिरबाट बार हालिदिनु भएको छैन र? तपाईँले उसका हातको काममा आशिष दिनुभएको छ र देशमा उसको सम्पत्ति बढिरहेको छ।
यहाँनिर अब एउटा कल्ले निस्किँदैछ, कल्ले है। यो कल्लेले चाहिँ काम बिगारेको नि त हामीलाई है। मण्डलीमा पनि यो कल्लेले नै काम बिगार्छ है। त्यो कल्ले कति बेला आएर हाम्रो भित्र पस्यो थाहै हुँदैन। अय्यूबको छोराछोरीले गल्ती गरे तापनि अय्यूबले चाहिँ परमेश्वरलाई खुसी पारिरहनुहुन्छ। बाउ आमाको कारणले नानीहरू सेफ्टी हुन्थ्यो है, कि कसो होइन, सेफ्टी हुन्थ्यो। तर त्यो सबै गरेको चाहिँ त्यो एउटा कल्लेले हेरिरहँदो रहेछ नि त है, बेगभर हेरिरहँदो रहेछ है। आएर भन्दै गरेको हुन्छ मालिकसँग, ए अय्यूब त तपाईँको डर त यति बिना पनि डर बिना बस्दैन त्यस्तो खालको मान्छे, उसको सम्पत्ति कति बढिरहेको छ। अय्यूब त यस्तो व्यक्ति हो तपाईँको त, तपाईँको मान्छेको त। अब यसरी परिवारमा कति बेला के हुन्छ के हुन्छ हामीले थाहै हुँदैन। हामी आँखाले देखे बापु है, अब त्यो त आत्मा हो, दुष्ट पनि दुष्ट आत्मा हुन्छ, हाम्रो पनि पवित्र आत्मा हुन्छ है। कति बेला पस्छ के हुन्छ त्यो चाहिँ हामीले हात पच्चाल पाउँदैन। हिजो यहाँ भाइले भन्दै थियो है, त्यो चाहिँ यसरी पस्छ। हामीलाई प्रेसर हाई हुँदैछ, रिस उठ्दैछ, घमण्ड हुँदैछ है, हामीलाई अलिक अहम आई बन्दैछ भने है, म भन्ने शब्द निस्किँदैछ भने चाहिँ त्यो पसेको हामी कति अब सेवा गर्ने है दाजुभाइ दिदीबहिनीको छिटो थाहा पाउँछ। अब यो चाहिँ मेरोमा पसेछ है। अनि परिवार चाहिँ है पहिला लोग्ने सस्ने फटाउँछ, त्यहाँदेखि बाउ छोरा फटाउँछ है। लोग्ने सस्नेमा पनि है एक नम्बर केले फटाउँछ? आँखा लगालग है। त्यसै शङ्का उब्जाउँछ, उपशङ्का, शङ्का उपशङ्का उब्जाउँछ परिवारमा। अनि बिस्तार बिस्तार त्यो शङ्का चाहिँ बढ्दै जान्छ। अघि अघि हामी मत्ती 24 पढ्यो नि त, अधर्म चाहिँ बढेर जान्छ है, प्रेम चाहिँ सेलाउँदै जान्छ। यसरी परिवारमा प्रेम सेलाउँछ। त्यो प्रेम चाहिँ मण्डलीमा पस्छ फेरि, सेलिएको प्रेम चाहिँ अनि मण्डलीमा फाट्दै जान्छ। यसै कारणले हेर्नुहोस् त, हामी चाहिँ बहुत होसियार प्रकारले आज नयाँ नियमको मण्डलीहरू रहेछ, हामीलाई सजिलो प्रकारले प्रभुको घरमा जानु दिँदैन यसले है। यसको काम चाहिँ चिन्नुपर्छ है। यो कल्लेको काम चाहिँ, कल्ले कामको शैतान हो। शैतान हाम्रो आँखाले देख्दैन, कसै कसैले देख्छ, त्यस्तो प्रकारको आँखा भएकोले देख्छ शैतानलाई है। तर त्यो खास शैतान होइन नि, त्यो त अलिकति हामीलाई झस्काउने तर्साउने मात्रै हो, त्यो हो हामीलाई उपसङ्ग गर्ने। खास शैतान त चाल मारेर पस्छ हाम्रो हृदयमा है, चाल मारेर पस्छ है। यसै कारण यो कुरालाई हामीले थाहा गर्नुपर्छ। जब शैतानको काम हामीले चिन्दैन तब लोग्ने सस्नेभित्र पनि है, बाउ छोराभित्र पनि, मण्डलीभित्र पनि त्यसले काम छिट्टो गर्छ। त्यस कारण हेर्नुहोस्, तपाईँ हामीलाई यो एउटा परिवारमा पनि पसेर खटाखुटुक बनायो नि होइन, यसको कहानी सबै पढेको छ नि हो कि दाजुहरू होइन, भाइहरू पढेको छ नि होइन, खतम बनायो नि पुरानो समयमा पनि। तर परमेश्वर दयालु भएको खण्डमा है, यसको परिवार जे भए तापनि लास्टमा उसको आशिष त फर्केर पायो। तर आज तपाईँ हामीले चाहिँ फर्केर पाउनेवाला छैन, फर्केर पाउनेवाला छैन। एकताल गयो भने गयो। प्रभुको वचनले भन्छ सानोभन्दा सानो एउटा बिन्दु आज्ञा चुक्यो भए पनि त्यो दोषी ठहरिन्छ भन्छ प्रभुले। यसै कारणले हेर्नुहोस् तपाईँ हामीलाई है, अब प्रभुले यो पुरानो समयमा अय्यूबको जीवनमा देखायो भने नयाँ नियममा आएर पनि हेर्नुहोस् है, हामी एफिसी किताबमा जाउँ त एक दुईवटा कुरा है। एफिसी 6:1 पदमा आउनुहोस् त। यहाँनिर नयाँ नियममा चाहिँ यो खालको हामीलाई पावल प्रेरितले एफिसी मण्डलीमा भएर चाहिँ त्यहाँको मण्डलीलाई यो कुरा लेख्छ।
6:1 देखि पढ्दै जानुहोस् त।
हे नानीहरू हो,
नानीले भन्छ पहिला
प्रभुमा आफ्ना बाबु आमाको आज्ञा पालन गर, किनकि यो उचित छ।
प्रभुमा भएर चाहिँ आफ्नो बाउ आमाको आज्ञा पालन गर्नुपर्छ अरे। अनि
आफ्ना बाबु र आमालाई आदर गर, जो चाहिँ प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, र तिम्रो भलाइ होस् र यस पृथ्वीमा तिम्रो आयु लामो होस्।
अनि अनि
अनि हे बाबुहरू हो, आफ्ना छोराछोरीहरूलाई रिस नउठाऊ, तर प्रभुको अनुशासन र चेतावनीमा तिनीहरूको पालन पोषण गर।
यहाँ चाहिँ दुई तिन थरी त्यो दासलाई पनि लेख्छ, बाउलाई पनि लेख्छ, नानीहरूलाई पनि लेख्छ। पत्री चाहिँ पावल प्रेरितले एक नम्बर चाहिँ नानीहरूले लेख्छ, नानीहरू प्रभुमा आफ्नो बाउ आमाको आज्ञा पालन गर, यो उचित हो। आफ्नो बाउ आमालाई आदर गर, जो प्रतिज्ञा सहितको चाहिँ पहिलो आज्ञा हो। एकदम 100मा चाहिँ एक नम्बर चाहिँ बाउ आमाको आज्ञा पालन गर्नु नानीहरूलाई है, नानीहरूलाई भन्छ। अर्को चाहिँ भन्छ बाउ आमाले आफ्नो अनुशासनमा छोराछोरीले हुर्काउनु पालन पोषण गर्नु भन्छ है। यहाँनिर त छाडा छोड्नु भन्ने कुरो त देख्दैन है। यसकारण हेर्नुहोस्, अनुशासन भने पनि है एकदमै प्रेमको साथ, प्रभुको प्रेमको आज्ञाको साथ। अब यो कुराले के बताउँछ भने नानीहरूको लागि चाहिँ पहिलो आज्ञा चाहिँ आमा बाउको डर चाहिँ मान्नै पर्छ है। नानीहरू हो, यहाँ छ छोरा, जवान छोराहरू छ, छोरीहरू छ है। बाउ आमाको द्वारा आशिष पाउनुपर्छ नानीहरूले है। बाउ आमाले आशिष दिन्छ, आशिष लाग्छ नानीहरूलाई है। अनि दीर्घ आयु, आयु पनि हाम्रो लागि प्रभुबाटै छ अनि आमा बाउबाटै छ। आमा बाउ पनि प्रभुबाट आशिष पाएको हुनुपर्छ। आमा बाउ पनि ल्याङफ्याङ हुनु हुँदैन है। आमा बाउ चाहिँ ल्याङफ्याङ सिगरेट खाँदैछ, जाँड खाँदैछ, नानीहरूलाई सम्झाउँदा लाग्छ लाग्दैन नि होइन। आमा बाउले हामी कन्ट्रोलमा बस्नुपर्छ। यो चाहिँ एकदम समाजको कुरा गरेको हो। त्यस कारण हेर्नुहोस्, म पनि त मेरो 4जना छोरा एउटा छोरी हो, 5जना हो मेरो पनि है। तर अहिलेसम्म चाहिँ है प्रभुको दया तपाईँहरूको प्रार्थनाले गर्दा यस्तो खालको चाहिँ है त्यति हुनुभएको छैन। आँखाको अगाडि चाहिँ अब ठिकै होला होइन, पछाडि के गर्दैछ त्यो पनि। र पछाडिको लागि चाहिँ सपोज चाहिँ हाम्रो प्रार्थना है, प्रार्थना मेरो नानीले आयु जस्तै हो कि बलिदान चढाउँछ। हेर्नुहोस्, यो प्रतिज्ञा सहितको पहिलो फल हो। पृथ्वीमा पनि दीर्घ आयु पाउँछ है नानीले, लामो आयु, लामो आयु आशिष पनि पाउँछ। अनि बाउ आमाले पनि यो परमेश्वरको आज्ञा अनुसार त्यो छोराछोरीले पालन पोषण गर्नु, हुर्काउनु अरे। यसरी नयाँ नियममा पनि हामीलाई है प्रभुको वचनले सिकाउँछ, सिकाउँदो। अनि यो यसमा हिँडिरहेको छ। अनि यो जग्गामा पनि है हाम्रो परिवार हामी एउटै प्रभुले काम गरेर ल्याउनु भयो है। हामी देख्छौँ अब कालिम्पोङ एलसदाईबाट सिक्किमभरि पनि काम भयो, बङ्गालभरि पनि काम भयो, नेपालभरि पनि काम हुँदै भएको देख्छौँ। तर अब उहाँ चाहिँ एउटा माध्यम पहिलो फल भएर बहुत मेहनत परिश्रम गरेर उहाँले शारीरिक आत्मिक तौरले परिश्रम गर्यो है। उहाँहरूको फल हामी यहाँ देख्छौँ। उहाँहरूको फल तपाईँहरू हो, हामीहरू हो। अब उहाँहरूलाई हामीले प्रभुको नाममा अति नै धन्यवाद दिनुपर्छ। अघि बिति गएका हाम्रो पुर्खा सेवकहरूलाई है धन्यवाद दिनुपर्छ। हामी पनि धन्यवाद हुनुपर्छ। त्यो परिश्रममा तपाईँ हामी छौँ है। त्यो उनीहरूले गरेको परिश्रममा तपाईँ हामी छौँ है। अनि त्यो उनीहरूले देखाएको जो वचनहरूमा तपाईँ हामी छौँ। अब हामीले अरू गर्नु के छ र? यही कुरोलाई फलो गर्दै है मण्डलीमा, परिवारमा विशेष चाहिँ परिवारदेखि सुरु हुनुपर्छ परमेश्वरको आज्ञा पालन। कति चाहिँ हामी देख्छौँ अघि परिवारमा लथालिङ्गै, परिवार लथालिङ्गै छ, सेवा गर्दैछु। मेरो परिवार लथालिङ्गै छ, म सेवा गर्दैछु है। पहिलाचोटि चाहिँ आफ्नो परिवारलाई के गर्नु अरे? सुधार्नु। आउनुहोस् त तिमोथीमा यहाँ लेखेको लाग्छ है। तिमोथीमा पावल प्रेरितले लेख्छ यहाँ विशेष चाहिँ त्यो के अरे, अलिक सहायता गर्नुहोस् त विधवाको बारेमा है। 3, 4, 5 त्यहाँनिर छ पहिलो तिमोथीको। यहाँ परिवारको विषयमा लेख्छ है न, तपाईँहरूलाई पढिदिनुहोस् कसैले पायो भने। पहिला चाहिँ के गर्नु अरे?
4 पद, 5को 4 पद।
5को 4 पद पढिदिनुहोस् त।
तर कुनै विधवाका छोरा छोरीहरू वा नाति नातिनाहरू छन् भने तिनीहरूले पहिले घरमा भक्ति देखाउन र बाबुआमालाई उपकारको बदला तिर्न सिकुन्, किनकि यो कुरा परमेश्वरका सामु असल र ग्रहणयोग्य छ।
यो तिमोथीलाई पनि पावल प्रेरितले है यो कुरा लेख्छ, मण्डलीका पुरुष, स्त्री, विधवा, प्राचीनहरूको व्यवहार चाहिँ यस्तो हुनुपर्छ भनेर हेडिङमा यस्तो लेखेको छ है, पढिदिनुहोस् त। मण्डलीका
मण्डलीका पुरुष, स्त्री, विधवा र प्राचीनहरूप्रति व्यवहार।
हाम्रो व्यवहार चाहिँ यस्तो हुनुपर्छ। विधवाहरूलाई पनि भनेको छ यहाँ है, प्राचीनहरूलाई पनि भनेको छ, प्राचीन भनेको छ प्रभुको सेवा गर्नेहरू है। हाम्रो परिवारमा चाहिँ यो खालको एउटा क्यारेक्टर लिनु अरे, गुण लिनु अरे है, अघि आयुबको त्यो चारवटा गुण जस्तो है। अब विधवाले पनि आफ्नो विधवा अवस्था छ भने पहिले चाहिँ आफ्नो छोराछोरीले राम्रो प्रकारले हुर्काउनु, साधन अनुसन्धानमा राख्नु है। अनि त्यो प्रकारको है परमेश्वरको दृष्टिमा चाहिँ त्यो ग्रहणयोग्य भन्छ है। आज नयाँ नियमका मण्डलीमा पनि प्रभुले यसरी तपाईँ हामीलाई आज्ञा दिएर हामीलाई राख्नुभएको छ। त्यसै कारण हेर्नुहोस्, आजको प्रेरित 2 अध्यायको 42 मण्डली चाहिँ तपाईँ र हामी रहेछ। अब यहाँ नेपालको एउटा सानोभन्दा सानो भाइ चाहिँ हाम्रो एलएममा आएर, अरे हामीले एलएममा गाउँदै गरेको गीत स्तुति गाउँछ भने एलएममा जस्तै पढ्दै गयो बाइबल पढ्छ भने यो चाहिँ मेरो प्रेरित कर्म 2 अध्यायको 42को मण्डलीको मान्छे रहेछ, त्यसलाई अँगालो मार्दैन र मार्छ नि है। अर्कै अर्कै गीत गाउँदैछ, प्रभुको गीत गाउँछ, अर्कै वचन भन्छ, यो त हाम्रो होइन रहेछ। अलग्गै चिन्छ। हामी यहाँको भाइ बहिनीहरू माथि आउँदा पनि है अलग्गै चिन्छ है। त्यही गीत गाउँछ, हामीले प्रभुको स्तुति गाएको त्यही गाउँछ भाइले, त्यही गिटार बजाउँछ, त्यही कटमा गिटार बजाउँछ, पक्का है चिनिहाल्छ। हाम्रो मान्छे यहाँ युएसए जाऊ है, तपाईँ त म नेपालको ज्यादा दाजुभाइहरू युएसएतिर जानुहुन्छ। हिजो अस्ति एउटा हननिया भाइ भन्ने पनि ट्रान्सलेट गर्ने तल, त्यसले नयाँ मण्डली स्थापित गरेको छ, उहाँहरू मिलेर प्रार्थनाको रिक्वेस्ट चिठी पठाएको छ है। हेर्नुहोस्, हामी आज युएसएमा गयो भने हाम्रो सन्तान छ नि हो, हाम्रो आफन्त हो नि तिनीहरू है। जति प्रभु भएको त्यहाँको मान्छे होस् यताबाट गएको होस्, हाम्रो आफन्त हो नि। हामीले यो सोचाइ लिनुपर्छ, हाम्रो परिवार हो नि है। यसै कारण आज प्रभुको लोकहरूले यो परिश्रम गरेर यो गरेको कारण उनीहरूले त्यो आशिष पाएर त्यो जग्गामा पनि गएर के गरेको छ, प्रभुको महिमा गर्दैछ। यो जग्गाबाट उनीहरूले सिकेर गएको थिएन भने गर्नु सक्छ युएसए जस्तो जग्गामा, अर्काको देशमा? सक्दैन हो कि सक्दैन नि। यसकारण परमेश्वरको काम चाहिँ नि अद्भुत छ, परमेश्वरको काम चाहिँ अति नै अचर्य छ। हेर्नुहोस्, जसरी है नेपालका हाम्रो दाजुभाइहरू धेरै आफ्नो आफ्नो एउटा पेसा गरी खाएर सिक्किममा भारतमा आयो, दार्जिलिङ कालिम्पोङमा बस्नुभयो, प्रभु पाएर नेपालमा आएर उन्नति गर्नुभयो। अब नेपालमा पनि उन्नति भएर बाहिर देश आफ्नो एउटा गरी खानु, कसै युएसए आर्मीमा, हङकङ आर्मीमा यसो जान्छ है उनीहरू, उहिले पुर्खाहरू गएको जग्गामा गएर उनीहरू बस्छ, उनीहरू चुप लाग्दैन, त्यहाँको मान्छेले सुसमाचार सुनाउँछ, त्यहाँ मण्डली खडा गर्छ। अनि त्यो नै प्रभुको काम। हामी जहाँ बसे पनि, जहाँ आफ्नो पेसा गरे पनि प्रभुको महिमा हुँदो रहेछ। यो चाहिँ के भएर भयो? प्रभुको वचन पालन गर्यो, मण्डलीको शिक्षा पाएर चाहिँ उनीहरूले त्यो शिक्षामा हुर्केको कारणले चाहिँ त्यो विदेशमा पनि गएर उनीहरूले बिना डर आफ्नो ज्यानलाई के गर्यो, केही वास्ता नगरिकन प्रभुको कामलाई देखायो। खुसी मान्नुपर्छ। त्यस्तोको छोराछोरी तपाईँहरू यहाँ बाउ आमा होला आज है, तपाईँहरू आफन्त होला, खुसी मान्नुपर्छ उहाँ भाइहरूले काम गरेको, नानीले काम गरेको, जे भए पनि प्रभुको महिमा गर्यो उनीहरूले त्यस जग्गामा गएर। यसरी तपाईँ हामीले एउटा आत्मिकको सन्तान परिवार बनाएर आज यहाँनिर है अब आउनुपर्छ अरे। हाम्रो 4 अध्यायको त्यसको तिमोथी किताब 12 पदले पढिदिनुहोस् त।
कुनै मानिसले पनि तिम्रो जवानीलाई तुच्छ ठान्न नपाओस्, तर वचनमा, चालचलनमा, प्रेममा, आत्मामा, विश्वासमा, शुद्धतामा तिमी विश्वासीहरूका लागि नमुना बन।
उनीहरू नमुना बनेर त्यो जग्गामा काम गर्यो है। यसकारण उनीहरूको विश्वासले बचाइराख्यो, तुच्छ ठान्नु पाएन। हुन यो एउटा जवानहरूको कुरा हो, तर पनि परिवारमा यो कुराले पनि के गर्छ, आउँछ। अब यो कुरा यहाँ यतिमा राखौँ है। यो प्रभुको एउटा परिवार यसरी पुरानो समयमा आयुबको परिवारमा यसरी घटना भयो। नयाँ नियममा आएर पनि हामीले एफिसी 6 अध्यायमा आएपछि हामीले आमा बाउले दिनुपर्ने छोराछोरीले गुण छोराछोरीले दिनुपर्ने आमा बाउमाथि गुण, आमा बाउ चाहिँ केलाई देखाउँछ नानीहरू? आफ्नै जन्म दिने आमा बाउले पनि देखाउँछ, मण्डलीले पनि देखाउँछ। आमा भनेको शब्द चाहिँ मण्डली हो, मण्डली हो है। मण्डलीमा गुण सिक्नु, मण्डलीको अधीनतामा नानीहरू बस्नु चाहिँ दीर्घायु पनि हुन्छ, पहिलो सहितको प्रतिज्ञा पनि पाउँछ। त्यो प्रतिज्ञा पहिलो पुरा गर्नुपर्छ है। तर आज हेर्नुहोस्, हाम्रो नानीहरू है सन्डे स्कुलमा जहाँ पनि है बिजी हुन्छ, सानो सानो नानीहरू है, जब क्लास 9, 10 पढ्नेसम्म चाहिँ नानीहरू के हुन्छ? अधीनमा हुन्छ, बाबुआमाको अधीनमा, मण्डलीको अधीनमा। 10, 12सम्म पनि हुन्छ। 12देखि उता चाहिँ अब कलेज जानु पऱ्यो नि त नानीहरू, होइन? घर नजिक कलेज हुँदैन, उता गएपछि पो नानीहरू त साह्रो पर्छ है। त्यहाँनिर त राजाको नानीहरू पनि हुन्छ, मन्त्रीको नानीहरू पनि हुन्छ, कस्तो कस्तोको नानीहरू पनि हुन्छ। हाम्रो विश्वासीहरूको त कम्ती नानीहरू मात्रै पाउँछ। त्यस कारण हेर्नुहोस्, उनीहरूको क्यारेक्टर हाम्रो नानीले छिटो सिक्छ, छिटो सिक्छ। कर लाग्छ अब त्यहाँको भाषा बोल्नु, त्यहाँको बसाइ खुवाइ गर्न कर लाग्छ नानीलाई, परिस्थितिले गर्दा, परेले गर्दा। तर पनि त्यस्तो बिचमा हाम्रो नानीहरू बसेको छ है। अनि हाम्रो नानीहरूको जीवन आज एकदम साँघुरो छ, विश्वासीको जीवन। परिवारको कुरा गरेकै, हाम्रो पढ्ने नानीहरूको जीवन यति साह्रो छ है, किनभने कलेजमा कुनै कुरो राम्रो हुँदैन है। स्कुलमा पो टिचरले आम्ने सामने देख्छ, कलेजमा त टिचर आउँदैन त है। आफ्नो पेपर लग्यो, त्यहाँ बुझाइराख्यो, फर्क्यो, के क्वेसन दिएको छ त्यो लेख्छ, त्यसो गर्छ होइन प्रायः जस्तो। अनि बाहिर निस्किएपछि त्यस्तै हो। हेर्नुहोस्, आज यो सब कुरो चाहिँ हाम्रो नानीहरूलाई है प्रभुमा जिउनु चाहिँ 99% पनि, 1% पनि जिउनु निकै साह्रो पर्दछ, 99 त होइन। किन संसारको साधन, संसारको कुरोले है पर्नै पर्छ, त्यसले करप्पै पारेको हुन्छ है, करप्पै पारेको हुन्छ। यता प्रभुको वचन अनुसार चाहिँ है जीवन देखाउनै सक्दैन, साह्रो पर्छ। यसै कारण हेर्नुहोस्, आज संसारको साधनहरूले हाम्रो नानीहरूलाई पुरा चुर्लुममा डुबाएको छ। इभन अलिकति पढालेखा भएको वृद्धहरूलाई पनि डुबाउँछ है, अलिकति यो चलाउन सक्ने, दिमाग चलाउन सक्ने। के हो त्यो चाहिँ नेटको जमाना के कसो? नेटको जमाना। आज हामी जस्तो नपढ्दा नेट त त्यो राम्रो रहेछ। तपाईँहरू नेट खेलाउन नजान्नेहरू खुसी मान्नुहोस्। फेरि नेट बेकार पनि हुँदैन त। बिजनेस गर होइन, जे गर त्यो चल्नु पर्यो। त यो नेट त यहाँ बाइबलमा हेर्दा त उहिलेदेखि नै चलेको, यो अचम्म मान्नु पनि काम छैन है। दुई जग्गा लेखेको छ, एउटा चाहिँ यहाँनिर लेखेको रहेछ उपदेशकमा है। यो नेट त उहिलेदेखि चलेको रहेछ नि। अहिले अब टेक्नोलोजीको जमाना आयो, खुसी है। हामी चाहिँ भन्ने गर्थ्यौँ कि ऊ यो केस बोलेको दाजुहरू, यहाँ बाबुहरू आउनुहोस् न यहाँ, हामी चाहिँ खुसी मान्नुपर्छ है भन्नु, हँ? किन भन्नु, हामी चाहिँ पहिलाको मूर्खे जमाना पनि भेट्यो है, डुङ्गा मुढा खनेर बारी बोकेर खाने जमाना पनि भेटेर गयो। अहिलेको नयाँ टेक्नोलोजी जमाना पनि हामीले पाएको छ, देख्नु पायौँ, उपभोग गर्नु पायौँ, खुसी मान्नुपर्छ भन्ने शैलीले। तर हाम्रो उहिलेका बाउहरूले, हाम्रो बाजेहरूले टेक्नोलोजी के हो, कोदालो खन्यो मरेर गयो, बारी बोकेर मरेर गयो, कुली काम गरेर मरेर गयो। हँ? एउटा शरीरमा पनि उनीहरूले त्यो उपभोग गर्न पाएन। तर त्यो होइन रहेछ नि त। यो कतिवटा जब हामी बाइबल पढ्छौँ, बाइबल पढेपछि त यो सब कुरो चाहिँ उहिलेदेखि नै थियो। हँ? आउनुहोस् त, उपदेशक 1 अध्यायमा छ यहाँ, पहिले नै थियो है। के भनेको छ भने त्यहाँनिर हेरेर तृप्त हुँदैन है। पढ्नुहोस् त।
सबै कुराहरू परिश्रमले परिश्रमले पूर्ण छन्। मानिसले त्यसलाई व्यक्त गर्न सक्दैन। हेरेर आँखा तृप्त हुँदैन र सुनेर कान अघाउँदैन।
त्यति नै हो। हो कि होइन ल भन त? अब हेरेको हेरेकै सक्नु छैन, राति पनि उठेर हेर्छ दिउँसो। पृथ्वी गोलो छ, त्यो पृथ्वीमा सबै त्यहाँ हालिदिएको छ। अब यो कति बुढो खालको हामीले बुढी खालको बुझ्दैन है, तर पनि बुझ्ने कोसिस गर्नु। यो पृथ्वी चाहिँ गोलो छ भन्छ साइन्सले, अनि पृथ्वी चाहिँ आज यो हाम्रो हातभित्र हत्केलामा हालिदिएको छ। नानीहरूले यता खेलाउँछ, उता खेलाउँछ, उँभो खेलाउँछ, तल खेलाउँछ है। राति पनि सुत्दैन नानीहरू है, दिउँसो पनि एसियामा एकछिन चकमन्न हुन्छ, बाहिर निस्केपछि संसारमा के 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 भइसक्यो कट्याउन थालिहाल्छ। यो होइन र कि मिल्यो कि मिलेन वचन, कि मैले उल्टा भन्छ भन्नुहोस् है, तपाईँहरूले मलाई भन्नुहोस्। कति हेऱ्यो झन् हेऱ्यो हेऱ्यो। अझै पढ्नुहोस् त।
सबै कुराहरू परिश्रम नै परिश्रमले पूर्ण छन्।
सब कुरा परिपूर्ण पूर्ण छ अरे संसारमा चाहिँ। अनि
मानिसले त्यसलाई व्यक्त गर्न सक्दैनन्।
त्यसलाई त्यो व्यक्त भनेको चाहिँ के हो?
वर्णन।
वर्णनै गर्न सक्दैन अरे। अनि
हेरेर आँखा तृप्त हुँदैन।
हेरेर आँखा तृप्त अघाउनु त अघाउँदैन हेर्दा हेर्दा। अनि
र सुनेर कान अघाउँदैन।
कति न्युज सुन्छ, भोलि पनि सुनौँ, भरे पनि सुनौँ है, यस्तो छ। तर प्रभुको वचन सुन्नु मान्दैन अहिलेको नानीले। के कसो अल्छी लाग्छ अलिकति, आधी घन्टा बेसी भन्दा अल्छीको निन्द्रा पो लाग्न थाल्छ। अनि यो कुरा चाहिँ यो सबै कुरो पहिले नै थियो र छ। यहाँ प्रकाशित वाक्यमा आएर 11 अध्यायको कतिमा छ है, मोशा र एलियाको विषयमा त्यहाँ भन्छ, उनीहरूलाई चाहिँ उनीहरूको लास चाहिँ उजाड स्थानमा हुन्छ अरे, सबैले देख्छ अरे। त्यो चाहिँ के हो, के रहेछ? त्यही मोबाइलमा देख्छ अब नेट खोलेपछि है। पढिदिनुहोस् त 11 अध्याय, म कहाँ पुग्छु?
11 अध्यायको
अलिक सहायता गर्नुहोस् त, कि 12 अध्यायमा छ हौ?
11 अध्यायको।
हजुर, पढिदिनुहोस् त।
9 पद।
हजुर हजुर।
11 प्रकाश 11।
जनताका।
अनि जनताहरू, कुलहरू, भाषाहरू र जातिहरूका मानिसहरूले उनीहरूका लासहरूलाई 3.5 दिनसम्म देख्नेछन् अनि उनीहरूका लासहरूलाई चिहानहरूमा राखिन दिने छैनन्।
अब मोशा र एलिया त यहाँ इन्डियामा आएर मारिन्छ, मारिँदैन नि। त्यो जहाँ प्रभु यीशु मसीह यरूशलेममा क्रुसमा टाङ्नुभयो त्यहाँ पो मारिन्छ त यो दुईजना त होइन। अन्त त्यो लास त हामीले यहाँबाट कहाँ देख्ने? यस्तो खालको प्रश्न भइरहन्थ्यो हामीमा। आज हामीले पनि देख्न पाउँछ है, प्रभुमा शरीरमा जिएर प्रभुको आगमन छिटो आयो भने, न्याय भयो भने देख्न पाउने रहेछ। हामीले नदेखे पनि हाम्रो आउने पिँढीहरूले देख्छ यो पक्का। कि देख्छ देख्दैन भन्नुहोस् त? यो साधनहरू चाहिँ नि उहिलेदेखि बनिसकेको, खालि चल्ती संसारमा चल्ती भएर आउनु मात्रै। यसै कारण त अन्य जातिले भन्छ नि यो अङ्ग्रेजको धर्म हो, हाम्रो त उहिलेदेखि यहाँ सनातनको धर्म हो, कहाँ छोड्नु सक्छ हामीले? यो छोडेर कहाँ आउनु हो पनि हो नि। तर यो बाइबल चाहिँ चल्ती भएर यहाँ आइपुगेन नि त, धेरै समय लाग्यो, धेरै टाइम लाग्यो। समुद्र पारी हो नि त, समुद्र पारी त्यति बेला कुनै प्रकारको तक्निक थिएन। अन्त कहाँबाट छिटो यहाँ डेभलप हुने? प्रभुको वचन डेभलप भएन नि त। अनि यहाँको चलिबस्यो, यहाँको हाम्रो थितिरीति चलिबस्यो। कुवाको बेगोता के कसो होइन, मै ठुलो, मेरै धर्म ठुलो, मेरै राज्य ठुलो चलिबस्यो। एक अर्काको आदान प्रदान थिएन है। अनि सनातनै ठुलो नि त, कति पुस्ता मरेर त गयो, पुस्ता मरेर गयो होइन। तर आज यो प्रभुको वचन चाहिँ प्रचलित भएर आउँदा चाहिँ हामी जस्तो एउटा केही काम नलाग्ने पनि पढ्दाखेरि त कस्तो रहस्यको कुराहरू हो है। त हामीले बुझ्दैछौँ, हाम्रो ज्ञानमा पस्दैछौँ, खुसी मान्नुपर्छ। अब हाम्रो लागि त अरू कुरो के छ र, गर्नु के छ हामीले गरेर उहिले पुर्खाले हाम्रो अगुवाहरूले गरेर सेवा यसो गरेर अब रहेकोलाई चाहिँ हामीले प्रभुमा बचाएर राख्नु चाहिँ बचेको हाम्रो जवान छोराछोरी हाम्रो आउने पिँढी चाहिँ शिक्षा दिएर राख्नु चाहिँ हामीलाई चाहिँ निकै साह्रै पर्दैछ। किनभने यो कुराले चेप्ट्याउँदैछ अनि यो कुराहरूको नतिजा हामीले देखाइरहनुपर्छ। यिनीहरूको बेहोरा बानी चाहिँ यस्तो है, यिनीहरूले युज पनि गर्नुपर्छ तर सही रूपमा युज गर्नु, सञ्चालन गर्नु सही रूपमा, तर बेसी ओभर सञ्चालन नगर्नु। गर्नुपर्छ है, त्यो नगर्नु होइन भनेको ब्यान गरेको होइन नानीहरू, फेरि हेर्नुपर्छ, पढाइमा पनि चाहिन्छ त्यो सबै कुरो, तर त्यसलाई एकदमै ओभर क्या नेपालीबाट के भन्छ त्यसलाई? लापरवाही। त्यो सबै खालेको हुन्छ नि संसारको कुरा टक्क तिनीहरूले चाहिँ ब्यान गर्नुपर्छ। यसकारण हेर्नुहोस्, तपाईँ हाम्रो जीवन चाहिँ हाम्रो घडी चाहिँ नि यो समय घडी आइपुगेको रहेछ। चाहे वृद्ध होस्, बालक होस्, जवान होस्, तपाईँ हामी यो सिचुएसनमा, यो स्थितिको मण्डली तपाईँ र हामी रहेछ। अनि तपाईँ हामी यो सिचुएसनमा चाहिँ हामी पार भएर चाहिँ प्रभुको घरमा पुग्ने तपाईँ हामी नै हो। अनि यसलाई बचाइराख्नु, जोगाइराख्नु चाहिँ मण्डलीमा तपाईँ हामी यही सेवा हो। यो सेवामा हामी ध्यान दियो भने हामी प्रभु आउँदाखेरि, हामी हाम्रो समय पुगेर प्रभुमा सुत्दाखेरि कुनै प्रकारको डर, कुनै प्रकारको शङ्का, बिना शङ्का तपाईँ हामी प्रभु घरमा जान सक्छौँ। अहिलेले यति नै राखौँ है। फेरि म दिउँसो पनि गर्नु छ हो, फेरि लामो हुन्छ। अनि त्यति लामो प्रकाश पनि मलाई छैन हो। तपाईँले बा मैले कति भन्नुमा ढङ्ग पुगेन, क्षमा गर्नुहोस्। अलिक अगुवाईहरूले भनिदिनुहोस् न हौ। हो, म त यसो पो भन्छु त सेवा गर्दा। यसरी तपाईँ हामी नि सेवा गर्दा चाहिँ मेरो अनुभव चाहिँ के यस्तो छ कि म सोध्छु, तपाईँले भन्छ, मेरो पनि अनुभव बढ्छ, तपाईँहरूको पनि बढ्छ। अनि मैले मात्रै भनेको, भनेकै, भनेको, भने, के भन्यो, के भन्यो, के भन्यो, के भन्यो, बास सक्यो, आमिन गरेर हिँड्यो, त्यो किन के? यसरी सोधासोध गऱ्यो भने चाहिँ हाम्रो आत्मिकीको जुन बुद्धि चाहिँ तिखो हुन्छ। यसमा चाहिँ क्वेसन गर्यो, मलाई डाल्यो, मलाई उचाल्यो, नसम्झिनुहोस्। प्रभुको वचनले चाहिँ के भन्दो रहेछ? हाम्रो आदान प्रदान। म चाहिँ सोध्छु, नजानेको कुरो यहाँ प्रभुको अगुवाईहरूले पनि सोधिहाल्छु म, यो ठिक हो कि होइन है, यो ठिक हो कि होइन दाजु, सोधिहाल्छु म, त्यो मेरो त बानी त्यस्तो। तपाईँलाई पनि सोध्छु दिदीभाइ, अरे हामी त अलिकति त्यो केस फुलेर मात्रै यहाँ उभिएको नि, हामीभन्दा ज्यादा पढ्ने, बाइबलको अध्ययन गर्ने त हाम्रो नानीहरू छ नि अहिलेको। उनीहरूले त एक एक मेमोरी पावर पक्का छ उनीहरूको। हामी त भन्यो नि, हामी त त्यो आधी जीवन चाहिँ नि उता खट्टुमा बिताएर, हाम्रो खत्तम भयो, मेमोरी खत्तम भएर त लास्टमा स्क्रेप भएर चाहिँ यता आएको हो, स्क्रेप भएर। अब हाम्रो नानीहरूको चाहिँ सांसारिक पढाइमा पनि है, प्रभुको यता पनि एकदम उनीहरूको ताजगी छ, एकदमै मेमोरी पावर पक्का छ उनीहरूको। हामी चाहिँ खट्टु पनि खायौँ है, फेरि भएन, पढ्दाखेरि त के हो उहिले, कहाँ राम्रो पढ्नु पाउने, ट्युसन भनेको के हो, के हो, कुन चराको नाम हो, जुत्ता चप्पल पनि खाली खुट्टामा पढेको है। 15 अगस्त भन्छ, 15 अगस्त भन्छ भारतको स्वतन्त्र, त्यति बेला मात्रै हाम्रो स्कुल ड्रेस फेरिन्छ, सालमा एकखेप छैन। त्यो स्थितिमा परेकोले गर्दा चाहिँ नि यो त के हो है, यस्तो पनि अब कम्ती है, सिक्किममा त खानुको दुःख, अन्नपानी कम्ती फल्छ, अनि बिहान खाएको र बेलुका खाएको भरमा स्कुलमा जानुपर्छ। त्यसले गर्दा के हाम्रो त यो भोकले गर्दा, हिँडाइले गर्दा त्यो अघि दिउँसो पढाएको त कहाँ गयो गयो, भोलि त पर होमवर्क त यस्तो भेट्छ, थप्पड मात्रै भेट्छ, भन्नु छैन त, होमवर्क गर्नु छैन। त्यस्तो जग्गाबाट निस्केको है हामी चाहिँ है, त्यस्तो जग्गामा। नेपालमा त्यस्तै छ नि त हो, होइन? हामी मात्रै होइन नि, यता पनि दुःख दुःखै हो नि त। तराई क्षेत्र यता मैदानमा चाहिँ अलिक सुख होला, पहाडमा त त्यस्तै हो नि दुःख, पढे लेखेको। त्यस्तो गरेर चाहिँ हामीले प्रभुले बचाएर ल्याएर चाहिँ हामी अब जानी नजानी पनि अहिले तपाईँ यङ छोराछोरीहरूलाई हामी शिक्षा दिन्छौँ है। तपाईँले एउटा उखानले के भन्छ, आगो ताप्नु चाहिँ के को अरे? बुढाको। अर्थी उपदेश सुन्नु अरे बुढाको। हामी चाहिँ अलिकति अब पहिलादेखि त्यो क्या शारीरिक कुरोमा, आत्मिक कुरोमा होइन है, भोटो फटाएर ल्याएको कारणले गर्दा चाहिँ अनुभव भएको हो, आत्मिक कुरोमा होइन, शारीरिक कुरोमा। अनि यता आत्मिक कुरोमा पनि अलिकति थपिँदा चाहिँ धेरै नै बल पाइने हो, धेरै आशा है, खुसी छौँ, म खुसी छु, हामी खुसी छौँ। यहाँ हाम्रो बुझ्दैछ, बुझ्नुहुँदैछ, नेपाली बुझ्छ उहाँ? बुझ्छ है? प्रष्ट, ठिक। त्यस्तो हो, हाम्रो पुरानो जमाना चाहिँ त्यस्तोबाट हामी आएको हो। अनि हामी खुसी मान्नुपर्छ है, भैया, खुसी मान्नुपर्छ हामी है, बहुत खुसी मानना पड़ेगा। हम लोग बहुत भाग्यशाली आदमी है। यसै कारणले गर्दा है तपाईँ हामीलाई प्रभुले सहायता गरेको हुन् र रहेको सेवा अब प्रभुको दास हुनुहुन्छ, तपाईँले बताउनुहुन्छ। अनि 1 बजीको सेवा मेरो छ, म पनि 1-1:30 बजी सेवा सकेर हिँड्ने, किनभने हाम्रो पनि त्यस्तै छ माथि मण्डलीमा है। बिहा शादीको एउटा बहिनीको बिहा शादी छ, गान्तोक बेरेकाको भाइसँग बिहा शादी छ एउटा। मण्डली त्यहाँ लागि परेको छ। 2 तारिक बिहा छ, मङ्नी छ, 7-8 तारिक सायद यता पनि तपाईँहरूको बिल आएको होला।
प्रार्थनामा याद गरिदिनुहोस्। र हाम्रो टिम पढेर हामी सक्छौँ, हाम्रो टिम पढेर सक्छौँ। लो पढौँ।
र ज्ञानले
ज्ञानले जानेर नसकिने ख्रीष्टको प्रेमलाई जान्न सक, किनकि तिमीहरू परमेश्वरको सारा परिपूर्णताले भरपूर हौ। प्रभुले सहायता गरेको होस्।